नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई यो भिडियोमा खास गरी एकजना उद्यमीको कथा सुनाउनेछौँ र हामीले चाहना राख्यौँ भने केही न केही काम हामीले गर्ने हो भनेदेखि ओहो रोजगारी पाइएन भनेर बस्नु पर्दैन। किन भन्नुहुन्छ भनेदेखि हामीले सानै काम किन नहोस्, सानै उद्यम किन नहोस्, सुरुवात गऱ्यौँ भने त्यसले धेरै कुरा सिकाउनेवाला छ। हामीलाई कामप्रतिको लगाव सिकाउनेछ र केही हदसम्म आर्थिक उन्नतिका लागि पनि हामीलाई बिस्तारै बाटो खोल्नेछ। आज हामी त्यस्तै एउटा प्रोडक्टको बारेमा जानकारी दिनेछौँ, उहाँले गर्नुभएको उद्यमको बारेमा जानकारी दिनेछौँ र हामीसँग चाहिँ नेचुरल बाइट्स भन्ने चाहिँ एउटा प्रोडक्ट छ, यसको बारेमा जानकारी दिन्छौँ र हामीसँग यहाँ म्याम हुनुहुन्छ, म उहाँसँग नै विस्तृत कुराकानी गर्छु। म्याम, सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? अब हजुरको चाहिँ प्रोडक्टहरू के छ, कस्तो छ, कति भयो सुरुवात गर्नुभएको, अलिकति बताइदिनुहोस् न।
यो सुरुवात गरेको 2 महिना भयो, 2 महिना मात्रै भइरहेछ, जस म अहिले स्टार्टिङमै छु। यो चाहिँ हामीले चाहिँ यो ड्राई फ्रुट्सको लड्डु, सुत्केरी मसला, अनि यो तिलको लड्डु, आलसको लड्डु, अनि चम्सुरको लड्डु, जुन चाहिँ नेचुरल, हामीले जुन नेचरबाट पाउँछौँ नि त्यो कुराहरूलाई मात्रै बाइन्डिङ गरेर हामीले बजारमा ल्याइरहेछौँ।
ल्याइरहनु भएको छैन। सुरुमा हजुरले परिचय जोड्नुभयो?
म नेचुरल बाइट्सबाट म इन्दिरा भट्टराई, बस्ने गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा हो।
हजुर। अब यो तपाईँले थोरै समय भएछ सुरुवात गर्नुभएको, पहिला चाहिँ अरूको देख्नुभयो कि अब मैले यो गर्नुपर्छ भनेर ठान्नुभयो कि कसरी सुरुवात गर्ने सोच चाहिँ कसरी आयो, यसैबाट जाउँ न।
अब सुरुवात गरेको भनेको त अब अभियसली देखेरै हुन्छ, देखेरै यो पनि म किन गर्न सक्दिनँ होला र सक्छु भन्ने आएर आफूले आफ्नै भान्साबाट, सुरुमा त आफ्नै भान्साबाट सुरु गरेर टिकटक, फेसबुक, इन्स्टाग्रामहरूमा भिडियोहरू आफूले गर्दै गरेको भिडियोहरू अपलोड गरेर अनि उहाँहरूले अब जस्तै कस्टमरहरूले हेर्नुहुन्छ, देख्नुहुन्छ, देखिसकेपछि ओहो यहाँबाट मगाउँ भनेर एकचोटि दुईचोटि मगाइसकेपछि अनि राम्रो रहेछ, उहाँहरूलाई राम्रो लागिसकेपछि फेरि पुनः मगाउनुहुन्छ होइन। अनि त्यसो गर्दै गर्दै अहिले चाहिँ मैले एउटा सानो पसलसम्म को यो किचनबाट पसलसम्म को जर्नी 2 महिनामा मैले पार गरिसकेँ।
वाह, कस्तो राम्रो। पहिला किचनबाट खाना त बनाइरहन्थ्यो होइन, म यो आइटम बनाऊ भन्नुभयो, राम्ररी बनाउनु भयो, आज एउटा पसलमा हुनुहुन्छ, भोलि यो उद्योगको रूपमा पनि त गइहाल्छ नि होइन, बिस्तारै भयो भनेदेखि चाहिँ होइन।
हजुर।
यो बिचको अनुभव चाहिँ कस्तो रह्यो?
अब होइन,
तपाईँहरूले आफूले गरेको मेहनत अनुसार फिडब्याक पाउँदाखेरि चाहिँ कस्तो हो?
त्यो त अभियसली फिडब्याक राम्रो पाउँदाखेरि त खुसी नै लाग्छ होइन। तर सुरु सुरुमा चाहिँ कुनै पनि अब देख्ने बित्तिकै ल यो चाहिँ मैले गर्छु भन्ने बित्तिकै चाहिँ हुन चाहिँ हुँदैन, त्यसलाई मेहनत, समय सबै कुरा पर्खिनु त पर्छ नै होइन। त्यसलाई पनि सुरु सुरुमा हामीले बनाउँदाखेरि त बजारमा अब हाल्यो, टिकटकमा हाल्यो, अथवा फेसबुकमा हाल्यो, इन्स्टामा हाल्यो, हेरिदिनु मात्रै हुन्छ, अर्डर मात्रै आउँदैन, नआउँदाखेरि त दुःख पनि लाग्ने होइन सुरु सुरुमा चाहिँ। अनि पछि पछि अब जस्तै खानु लिएर जानुहुन्छ, कसैले त विश्वास गर्नुभयो हामीलाई, अनि विश्वास गर्नेहरूले खाइसकेपछि ओहो हजुरहरूको प्रोडक्ट त कस्तो राम्रो लाग्यो, मलाई कस्तो बेनिफिट गर्यो यसले भनेर यो रिभ्यूहरू सुन्दाखेरि चाहिँ साह्रो खुसी लाग्दो रहेछ।
खुसी लाग्छ होइन। जे होस् त तपाईँहरूले सुरुवात गर्नुभयो, त्यतिकै बस्नु र एउटा उद्यम व्यवसाय गर्नुमा के फरक हुँदो रहेछ म्याम?
त्यतिकै बस्नु भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यसमा धेरै कुराहरू पर्छ। एउटा आर्थिक स्थिति पनि अलिकति डेभलप हुन्छ आफ्नो होइन। म के गर्दैछु, म केमा खर्च गर्छु भन्ने कुरा स्वयं डिसिजन लिन सकिन्छ क्या। त्यसको लागि चाहिँ आफै उद्यमी भयो, आफूले केही गरियो, आफूले त्यसबाट आर्थिक उन्नति गर्यो भनेदेखि कसैसँग म आफ्नो इच्छा आकाङ्क्षाहरू गर्नलाई पनि घर परिवारसँग मलाई यो गर्न देऊ त्यो गर्न देऊ भनिन्छ नि, त्यो गर्नु पर्दैन। आफूले गर्दाखेरि चाहिँ त्यो खुसी अर्कै हुन्छ के।
त्यो खुसी चाहिँ, सन्तुष्टि चाहिँ छ होइन। अहिले तपाईँसँग चाहिँ खासमा के के प्रोडक्टहरू छ, यसलाई कसरी मार्केटमा पठाइरहनु भएको छ, त्यसको जानकारी दिनुहोस् न।
हामीसँग चाहिँ एक नम्बरमा यो ड्राई फ्रुट्सको लड्डु छ,
ड्राई फ्रुट्सको लड्डु भनेको यसमा के के को मिश्रण छ म्याम?
लड्डु हो। यसमा चाहिँ हामीले काजु, आलमोन्ड होइन, ओखर, पिस्ता अनि नरिवल, फर्सीको बिया, खरबुजाको बिया, सूर्यमुखी, आलस, तिल, यी सबै कुराहरू युज गरिएको छ यसभित्र।
ड्राई फ्रुटहरू।
अनि यसमा चाहिँ सक्खरहरू केही युज गरिएको छैन। यसमा चाहिँ डेट्स र फिगबाट मात्रै यो गुलियो दिएर यसलाई बजारमा
भनेपछि एक हिसाबले भन्दा यो सुगर फ्रीवाला हो।
या सुगर फ्रीवाला हो। यसलाई 1250। हजुर, 1250। हजुर हजुर, इनर्जी बल, प्रोटिन बल पनि भन्छ, इनर्जी बल पनि भन्छ, ड्राई फ्रुट्स लड्डु पनि भन्छ। यसको नामहरू धेरै छ। यो चाहिँ के हो? यो सुत्केरी मसला हो। कति नि यसको? यसको 1000 रुपियाँ।
यो चाहिँ एउटा रह्यो। अनि अर्को चाहिँ मैले यहाँबाट देखिराखेको छु चम्सुरको लड्डु। चम्सुरको पनि लड्डु हुन्छ, चम्सुरको त साग अनि हामीले खाने त त्यही हो।
चम्सुरको हजुरले साग देख्नुभयो, त्यसको सिड हुन्छ होइन, सिडबाटै साग हुने हो होइन। त्यो सिडलाई चाहिँ हामीले धोएर पखालेर धुन फेरि राम्रोसँग मिल्दैन। यसलाई अब धुने भन्दा पनि यसलाई पहिला भुट्नुपर्छ, भुटेर मात्रै धुन मिल्छ फेरि। अनि यसलाई अनि ड्राई फ्रुट्सहरू हालेर अनि यसलाई डल्लो बनाएको भुटेर जस यसलाई डेट्स र यसमा चाहिँ अलिकति सक्खर पनि युज गरिएको छ, किनभने यो अलिकति खाँदाखेरि तितो हुन्छ अनि डेट्सको मात्रै सुगरले नपुग्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले थोरै सक्खर पनि युज गरिएको छ यसलाई चाहिँ।
कस्तो हुन्छ अब स्वास्थ्यको हिसाबले, टेस्टको हिसाबले कस्तो छ म्याम?
टेस्टको हिसाबले त अब अभियसली यो गुलियो हालिसकेपछि अलिकति त मिठो हुन्छ। यसको चम्सुरको आफ्नै स्वाद चाहिँ हल्का तितो हुन्छ खाइसकेपछि। तर यसको चाहिँ बेनिफिट्सहरू भनेको चाहिँ तपाईँको जिउ दुख्ने, अब गर्मी महिनामा, जाडो महिनामा तपाईँको जिउ दुख्ने, करकर खाने, चिसो लाग्नेहरूलाई चाहिँ यो खाइसकेपछि यसले सप्लिमेन्टको रूपमा युज गर्न
काम गर्छ है, कस्तो राम्रो। भनेपछि यो चाहिँ चम्सुरको लड्डु गर्नुभएको छ।
लड्डु। हजुर हजुर।
कति पर्छ यसको, कसरी बेच्नु भएको छ?
यसको चाहिँ यो जम्मा 300 ग्राम छ, यो चाहिँ 500 रुपियाँ पर्छ।
500 रुपियाँमा दिइरहनु भएको छ। अरू के छ? अरू दुई चारवटा प्रडक्ट देखाइदिनुहोस्।
अरू हामीसँग तिलको लड्डु छ।
तिलको लड्डु होइन, तिलको लड्डु त सामान्यतया बनाइ नै रहन्छन्, तर तपाईँले चाहिँ अलिकति डिफ्रेन्ट बनाउनु खोज्नु भयो होला, के छ?
यसमा पनि हामीले डेट्स नै युज गरेको छ, सक्खर युज गरिएको छैन यसमा पनि। सुगरको बिमारी, प्रेसरको बिमारीहरूले चाहिँ राम्रो सजिलैसँग खान योग्य छ यो चाहिँ। यसमा पनि सुगर एड गरिएको छैन। अनि हल्का यसमा पनि ड्राई फ्रुट्सहरू मिक्स गरिएको छ। अनि अब तिलको लड्डु भनेपछि तिल त अभियसली भइहाल् नै हाल्छ होइन। अनि जुनसुकै उमेर समूह बिमारीहरूले पनि खान मिल्ने हुन्छ यो चाहिँ।
यो चाहिँ जुनसुकै उमेर समूहले खान मिल्यो होइन।
खान मिल्ने।
अरू पनि एक दुईवटा प्रडक्ट देखाइदिनुहोस् हामीलाई। हजुर।
अर्को आलसको छ।
ए आलसको लड्डु।
आलसको बारेमा त हजुरहरूलाई हामीले भन्नै पर्दैन, जो कोहीलाई पनि थाहा छ आलसको फाइदाको बारेमा होइन। यो पनि त्यस्तै डेट्सबाटै बनाइएको छ, यसमा पनि सुगर एड गरिएको छैन, प्रिजर्भेटिभ पनि युज गरिएको छैन यसमा। यो चाहिँ यो बनाएको 2 महिनासम्म पनि हामीले मजाले युज गर्नलाई सक्छौँ,
ए 2 महिनासम्म खान सकियो होइन?
खान सक्छौँ यो। यसलाई त्यस्तो फङ्गसहरू अहिलेसम्म चाहिँ आएको पनि छैन।
यो चाहिँ छैन होइन।
हजुर,
अरू के बनाउनु भएको छ?
अहिलेलाई त यति नै मात्रै छ यहाँ राखिएको छ।
यति नै छ होइन, यति नै छ।
तर मैले मेनली उहाँ प्रड्युस गर्दाखेरि चाहिँ घर पसलमा भनौँ न, त्यहाँनिर चाहिँ घिउ पनि छ हामीसँग, अनि खजुरी बिस्कुटहरू पनि छ, अनि खुवा ओरिजिनल हामीले दुध नै मेलन्सीबाट लिएर आइन्छ, खुवा आफै बनाएर खुवा पनि हामीले बेचिरहेको छौँ।
बेचिरहनु भएको छ। अब मैले यहाँ अलिकति एउटा महिला दिदीबहिनीहरूलाई पनि एक किसिमको प्रेरणा मिलोस् होइन, यो उद्यम गर्नका लागि चाहिँ इच्छा शक्ति चाहिन्छ कि टन्न पैसा चाहिन्छ कि अथवा सानै रकमबाट पनि एउटा उद्यम सुरु गर्न सकिन्छ कि के सकिन्छ म्याम, तपाईँको अनुभवले के भन्छ?
सबैभन्दा ठुलो कुरो त इच्छा शक्ति चाहिन्छ। इच्छा शक्ति, जहाँ इच्छा त्यहाँ उपाय भन्ने उखानै छ नि हाम्रो होइन। यदि इच्छा गर्नुभयो भने मैले यो जम्मा 5000बाट सुरु गरेको बिजनेस हो।
ए जम्मा 5000बाट सुरुवात गर्नुभएको बिजनेस हो।
जम्मा मैले 5000बाट मात्रै सुरुवात गरेको बिजनेस हो। अहिले मैले लगभग 2-2.5 लाख रुपियाँसम्मको यो बिजनेस बनाइसकेँ 2 महिनामा।
2 महिनामा बनाउनु भएको छ।
हजुर, अहिले बनाएको छ। अहिले लगभग मेरो 10-15 केजी त यो लड्डु, ड्राई फ्रुट्स लड्डुहरू नै मेरो दिनको बिक्री हुन्छ अनलाइनबाटै होइन, अनलाइनबाटै त्यसरी बिक्री हुन्छ।
अनलाइनबाटै बेच्नुहुन्छ।
अनि
भोलिका दिनमा यसको अझ मार्केट खोज्दै हुनुहुन्छ, अहिले पनि हामी यहाँ छौँ होइन, भनेपछि यसको सम्भावना चाहिँ तपाईँले देख्नु भएको छ?
अहिले देखेको छ, किनभने यो भनेको नेचुरल, शुद्ध, हाइजिन होइन, सबैजनालाई, सबै उमेर समूहहरूलाई खान मिल्ने भएकोले गर्दाखेरि यसको मार्केट चाहिँ मैले चाहिँ देखेको छु।
देख्नु भएको छ होइन। अब तपाईँका यी प्रोडक्टहरू अहिले त डेलिभरी मगाउने पनि सुविधा छ होइन, चाहिँ चाहियो भनेदेखि चाहिँ कसरी सम्पर्क गर्न सक्छन्, तपाईँहरूले कहाँ कहाँसम्म पुर्याउनुहुन्छ अथवा अहिले मार्टहरूमा पनि जानु भएको छ कि बिस्तारै जाने सोचाइमा हो कि के हो?
अहिले हामीले मार्टसम्म चाहिँ पुगेको छैन। अहिले चाहिँ हाम्रो अनलाइन सर्भिस मात्रै छ। हजुरहरूले यो नेपालभरि जहाँबाट पनि यसलाई चाहनुभयो भनेदेखि हजुरहरूले आज अर्डर गर्नुभयो भनेदेखि भोलि या पर्सिसम्ममा हामीले अल ओभर नेपाल डेलिभर गर्नेको सुविधा पनि राखेका छौँ।
राख्नु भएको छ। अन्तिममा अब यस्तो नेपालको अलिकति हाइजिन पनि भएको होइन, स्वास्थ्यवर्धक प्रडक्ट युज गर्न के अनुरोध, के आग्रह गर्नुहुन्छ?
अहिलेको सबै विषादीयुक्त खानेकुराहरू भन्दा होइन, हाइजिन प्रोडक्टहरू खायो भनेदेखि स्वास्थ्यदेखि लिएर मानसिक शारीरिक दुवैमा राम्रो गर्छ भनेपछि हामीले किन हाइजिन प्रोडक्टहरू, स्वास्थ्यवर्धक कुराहरू किन नखानु भन्ने भन्छु।
भन्नुहुन्छ तपाईँ। हुन्छ म्याम, एकदम राम्रो कामको थालनी गर्नुभएको छ। आगामी दिनमा यो तपाईँको व्यवसाय फस्टाउँदै जाओस्। खुसी लाग्यो, खुसी भएर काम गर्नुभएको छ, पक्कै पनि राम्रो हुन्छ। यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले पनि यहाँ आएर मेरो प्रोडक्टको बारेमा यसरी भनिदिनु भयो होइन, यसले गर्दाखेरि पनि मेरो यो सानो बिजनेसलाई सहयोग मिल्छ भन्ने आशा गरेको छु र फेरि पुनः हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
सरी।